विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी सो रको 12औं श्रृङ्खलामा स्वागत छ। हामी घरखेत चरणमा छौँ, फार्मर्स ब्याटल फर टप 3, जहाँ मूल्याङ्कन रको सेटमा दिएको चुनौतीको आधारमा मात्र होइन, किसानले आफ्नै फार्ममा देखाएको क्षमताको आधारमा पनि हुनेछ। स्वागत छ, यो हो विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी सो र रेभोल्युसनरी एग्रिकल्चर वार, जसले देखाउँछ समृद्धिको लागि नयाँ दृष्टि। र गत हप्ता थाहा पायौं र अब उत्कृष्ट 6 किसानबाट उत्कृष्ट 3 छनौटको निर्णायक चरणमा प्रवेश गरिसकेको छ। टप 3 को लागि पहिलो ब्याटलमा चुनिनुभयो टिम भन्ज्याङका मौरी किसान पुर्मल बस्नेत र टिम देउरालीका किवी किसान लक्ष्मण केसी। घर खेतमै भएको यो टक्करमा फार्म व्यवस्थापन, मूल्य अभिवृद्धि र प्रविधि लगायतका विषयमा दुवै किसानले सामना गर्नुभयो अग्नि परीक्षा। प्राविधिकले पनि आआफ्नो किसानलाई जिताउन अन्तिम हदसम्म उत्रिनुभयो।
हाम्रो चाहिँ प्रडक्सन चाहिँ हाम्रो 6 टनभन्दा माथि छ, त्यही भएर चाहिँ हाम्रो चाहिँ यो त्यहाँ हेर्नु त, अनि उहाँहरूको त्यहाँ केहीमा कामै भएको छ, त्यहाँ अस्ति भएर पनि बी बिहानको कुरा आएको थियो।
तपाईँले चाहिँ पिकनिक खानुभएको कि त्यो जाम गराउनु भएको? तपाईँहरूले पिकनिक खाएको जस्तो तरिकाले गरिरहनु भएको थियो। त्यो पिकनिक खाएको होइन मित्र, यो कुराहरू तपाईँले सुधार्नुहोस्।
प्रतिस्पर्धा झन कठिन चरणमा प्रवेश गरेको छ। सिजन जजको ऱ्यापिड फायर र निर्णायक प्रश्न बाँकी नै छ। त्योभन्दा पहिला बाँकी छ थिमेटिक जजको फैसला, जसले टप 3 मा पुग्न 50% भूमिका खेल्नेछ।
हाम्रो थेमेटिक जजहरूकोबाट एभरेज गरेर मेरो हातमा स्कोर पनि आइसकेको छ। सुन्न तयार हुनुहुन्छ त? तपाईँहरूको 50% स्कोर चाहिँ मेरो हातमा आइसकेको छ है। 50% अझै पनि बाँकी छ। 125.5, 125.5 कसको होला?
अब त्यो बेसी छ भने हाम्रो हो, कम्ती छ भने उहाँहरूको।
म यसको ठ्याक्क काउन्टर जवाब दिउँ। 125.5 चाहिँ कम छ र त्यो तपाईँहरूकै हो। र लक्ष्मण सरको चाहिँ 136। अब थेमेटिक जजहरू पछाडि स्कोर दिने पालो हाम्रो सिजन जजहरूको। Over to you chief जज।
त्यही विधाको विज्ञ चाहिँ अर्को थप जज चाहिँ एउटा इभालुएसन आइसकेको छ। अब हामी चाहिँ हाम्रो कर्तव्य हामी पुरा गर्छौँ। हामीसँग पनि उति नै मार्क्स छ, हामीसँग पनि उति नै अधिकार छ। तपाईँहरूको प्रयासले यो रिजल्ट उथल पुथल हुनसक्छ। हाम्रो कर्तव्य हामी पुरा गर्छौँ।
अब सुरु हुनेछ ऱ्यापिड फायर, जहाँ किसानले सिजन जजहरूको दर्जनौं प्रश्नको सामना गर्नुपर्नेछ ऱ्यापिड फायर शैलीमा।
तपाईँहरूको 150 नम्बरमा अहिलेको नम्बरलाई कसरी विभाजन गरिएछ भनेदेखि चाहिँ घरखेत आउटलुक हामीले हेऱ्यौँ, म्यानेजमेन्ट हेऱ्यौँ, 30 नम्बर छ, हामीले नम्बर दिइसक्यौँ। तपाईँहरूको अब ऱ्यापिड फायर तपाईँहरूको चाहिँ 30 नम्बर हुन्छ। तपाईँहरूको उत्तर अनुसार चाहिँ जजहरूले नम्बर दिनुहुन्छ, त्यसलाई एभरेजमा आउने हो। अब तपाईँहरूसँग दुइटै कुरा बाँकी छ, पिचिङ र ऱ्यापिड फायर। यसमा मेरो शुभकामना छ। प्लिज हजुरको सुरुवात हुन्छ त्यसमा।
हस्, धन्यवाद सर।
हस्,
टिम भन्ज्याङबाट पुर्मल सरले नै यो पहिलो अवसर पाउनु भएको छ। पुर्मल सर, तपाईँको अर्को साथीको देउराली टिमको साथीबाट के चाहिँ प्रभावित हुनुभयो? किसान साथीबाट।
उहाँ विदेशबाट नेपाल आएर काम गर्नुभएकोमा
तपाईँले आफ्नो फार्म स्थापना कहिले गर्नुभएको थियो?
2070मा मैले कानुनी रूपमा राज्यमा दर्ता गरेर गरेँ। 67देखि नै मैले काम चाहिँ सुरुवात गरेको।
फार्म स्थापना गर्नुको उद्देश्य के थियो?
मेरो चाहिँ पहिला म आफू चाहिँ व्यवसाय बन्छु भन्ने थियो। त्यसपछि गर्दै जाँदा म जैविक विविधता संरक्षणमा विभिन्न प्रजातिका एकदम दुःख पाएका मौरीहरूलाई चाहिँ संरक्षण गरेर जैविक विविधतामा नेपाललाई चिनाउने मेरो सोच हो।
किन मौरी पालन नै धेरै आकर्षण भयो हजुरलाई?
मौरी छैन त केही पनि छैन, हामी छौँ त मौरीले नै गर्दा आज यहाँ छौँ।
टिम देउराली यहाँबाट अर्को जुन साथी हुनुहुन्छ नि आफ्नो प्रतिस्पर्धी टिम भन्ज्याङको किसान साथी, के कुरा उहाँको राम्रो लागेको छ?
एउटा उहाँको एक्सपिरियन्स र अर्को संरक्षणको भावना।
तपाईँले फार्म कहिले स्थापना गर्नुभएको?
2074
74 सालमा। के थियो फार्म स्थापना गर्नुको उद्देश्य?
प्रिमियम प्रडक्टलाई ग्लोबल एरिनामा लगेर एउटा ग्लोबल ब्रान्ड बनाउने उद्देश्य थियो।
तपाईँ त युकेबाट रिटर्नी है, त्यहाँ के सिक्नुभयो र के कुराले चाहिँ नेपाल फर्किने प्रेरणा मिल्यो?
रिसोर्स युटिलाइजेसन र कम्युनिटीलाई गिभ ब्याक नगरिकन नेसन अगाडि बढ्न सक्दैन भन्ने कुरा मैले त्यहाँ सिकेँ।
उता डलर त राम्रै कमाइ हुन्थ्यो होइन र?
हजुर,
अनि र पनि नेपाल फर्किन मन लागेको?
नेपालमा मलाई लाग्छ त्यो ब्रेन ड्रेन र ट्यालेन्ट पुलको जुन कमी छ त्यसमा एउटा इट्टा थप्न मैले सक्छु र एउटा इन्सपिरेसन हुन सक्छु भन्ने उद्देश्य नै मेरो थियो।
हस्, धन्यवाद सर। पुर्मलजी, सर्वप्रथम त नमस्कार।
मेरो पनि नमस्कार हजुरलाई।
किसानकै छोरा हजुर चाहिँ लामो समयदेखि कृषि गरिरहनु भएको छ।
हजुर,
हजुरले 2067 सालमा सुरु गर्नुभयो, पहिलो वर्षको कमाइ कति थियो?
मेरो दुई घाट थियो, म सिक्ने मात्रै भयो, त्यसमा मेरो कमाइ भएन।
2081-82मा जम्मा कति कमाउनु भयो?
81-82मा मेरो टोटल 25 लाख रुपियाँ आम्दानी भएको, त्यसमा सबै कटाएर चाहिँ मेरो 17 लाख रुपियाँ चाहिँ आम्दानी भएको छ। त्यसमा चाहिँ मैले 20% चाहिँ यो जैविक विविधता संरक्षणमा त्यो लगानी गरेको चाहिँ छु। जो मेरा जानुभएको जजहरूले चाहिँ देख्नु भएको छ जङ्गलमा, घरमा होइन, मबाट मात्रै होइन, मैले परपोलिस बेचेँ।
25 लाखमा म मात्रै बेचेर कति कमाउनु भयो? मेरो क्वेसन 25 लाखमा म मात्रै बेचेर कति कमाउनु भयो?
25 लाखमा मेरो 12 लाख जति मबाट भएको अवस्था हो।
ओके। तातो पानीमा मह हालेर खानु हुँदैन भन्ने हामीले सुनिरहन्छौँ, के त्यो सत्य हो?
होइन, मन तातोमा चाहिँ ठिक हुन्छ, तातो उमालेको पानीमा हाल्नु चाहिँ उपयुक्त हुँदैन,
ओके। महको ह्यान्डलिङ गर्दा ग्लोभ्स लाउन जरुरी छ कि छैन?
जरुरी छ।
हजुरले लगाउने गर्नुभएको छ कि छैन?
मैले फिल्डमा चाहिँ म झिक्दाखेरि हार्भेस्ट गर्दाखेरि चाहिँ लाउने गर्छु।
हस्, धन्यवाद।
धन्यवाद सर।
अब म हाम्रो टिम देउरालीतिर आउन चाहन्छु। लक्ष्मणजीसँग स्वागत छ।
Thank you sir.
हजुर वैदेशिक रोजगारीमा गएर फर्किनु भयो कि अध्ययनको लागि गएर फर्किनु भयो?
म अध्ययनको लागि गएर फर्केको।
ओके। हजुरले 2074 सालमा जुन फार्म सुरु गर्नुभयो, त्यो फार्म सुरु गर्दाखेरि सुरुवाती पुँजी कति थियो? पुँजी लगानी अहिले पुँजी लगानी कति गर्नुभएको छ?
सुरुवाती पुँजी 1 करोड, अहिले 12 करोड,
12 करोड। ब्याङ्कको लोन कति राख्नु भएको छ?
5 CR।
नेपालीहरूले आँप, स्याउ लगायतलाई मुख्य फलफुल भनेर मान्ने गरेका छन्। हामीले पनि त्यो खाने गरेका छौँ। मैले किन किवी खाने?
I think यो न्युट्रिसनल बेनिफिटको एउटा कुरा रह्यो, अनि अर्को चाहिँ यो हाउस होल्ड कमोडिटीमा अब बदलिँदैछ। यसको
रामेछापको जम्मा उत्पादनमा हजुरको कन्ट्रिब्युसन कति छ?
रामेछापको टोटल उत्पादनमा त्यो एक्ज्याक्ट डाटा त छैन मसँग। रामेछापको टोटल उत्पादनकोमा
देशमा कति किवी उत्पादन छ नेपालमा?
40 देखि 60 लाख केजी उत्पादन हो
हामीले भिडियोमा हेऱ्यौँ, बोडो मिक्सर जुन बनाएर स्प्रे गर्नुभयो, कति पर्सेन्टको बोडो मिक्सर हो?
बोडोको, त्यो चाहिँ थाहा भएन मलाई।
हस्, thank you.
लक्ष्मणजीलाई सोध्न चाहेँ। लक्ष्मणजी, यो किवी खाँदा चाहिँ एकदम राम्री भइन्छ अरे होइन, एन्टी एजिङ अनि यो सबै कुराहरू हो, सत्य हो?
यसमा एन्टिअक्सिडेन्टको प्रपर्टिजहरू हाई छ अनि यसमा फाइबरको कन्टेन्ट पनि हाई हुन्छ, जस कारणले गर्दाखेरि किनभने गट हेल्थ राम्रो भयो भने मात्र ओभरअल हेल्थ हाम्रो राम्रो हुने हो। सो त्यही कारणले गर्दाखेरि नै यसलाई सुपर फ्रुटको रूपमा पनि हेरिन्छ। अनि यो भाइटामिन सीको पावर हाउस पनि हो। यसमा भाइटामिन कन्टेन्टदेखि लिएर फाइबर कन्टेन्टहरू हाई हुने कारणले गर्दाखेरि डेली कन्जम्सन तपाईँले गरिरहनु भयो भने अरू आम फलफुल भन्दा चाहिँ यसको बेनिफिट्सहरू राम्रो देखिएका छन्। धेरै क्लिनिकल ट्रायल्स पनि रन भएको छ यसमा।
यो किवी महँगो हुन्छ भनेर हाम्रो नेपालीहरूको त्यति धेरै खाने अभ्यास छैन कि जस्तो लाग्छ, यो सत्य हो कि के हो?
एक हिसाबले हो पनि, किनभने हामी इम्पोर्टमा छ। जस्तै हाम्रो समस्या के छ भन्दाखेरि 3 महिनाको फ्लडिङ सिजन छ हाम्रो, बाँकी 9 महिना हामी इम्पोर्टमा आधा भएर बसिरहेको छौँ। इम्पोर्टिङ कस्ट एकदमै हाई छ। यो अलरेडी प्रिमियम एक्सपेन्सिभ फ्रुट भएको कारणले गर्दा यसो नेपाल आइपुग्दाखेरि महँगो छ, जस कारणले गर्दा अफोर्डेबल छैन यो। र हाम्रो उद्देश्य पनि यसलाई अफोर्डेबल बनाएर हाउस होल्ड कमोडिटीको रूपमा यसलाई पोजिसन गराउनु नै एउटा उद्देश्य रहेको छ।
अहिले कसरी छ मूल्य?
अहिले सिजनलमा हेर्नुहुन्छ भने रिटेल प्राइस 200देखि 250को रेन्जमा छ भने तपाईँ अफ सिजनमा जानुभयो भने it will go 450 भन्दा माथि जान्छ।
अनि अनारकै पर्छ नि स्याउ, अनारको 350 400 जस्तो त त्यो आधारमा त किवी सस्तो भएन र?
इयर राउन्डको हिसाबमा हेर्दाखेरि चाहिँ हो, तर 3 महिना छोडेर जानुभयो भने किवी 500 भन्दा तल पाइँदैन।
ओके। पुर्मल सर, हजुरले आफ्नो फार्ममा उत्पादन वृद्धिका लागि रोजगारी महिलालाई धेरै दिनुभएको छ कि पुरुषलाई?
हामी महिलालाई नै बढी प्राथमिकता दिएका छौँ र पुरुष रोजगारी धेरै पाइँदैन पनि अहिले चाहिँ।
पारिश्रमिक पुरुष महिलालाई फरक छ कि उस्तै नै छ बराबर?
समान छ, हामी त्यो भेदभाव गर्दैनौँ।
आगामी 5 वर्षको के लक्ष्य छ?
म चाहिँ एउटा किट पाठशाला नेपालमा चाहिँ नमुना पाठशालाको रूपमा बनाउने तयारीमा चाहिँ छु।
तपाईँ गत वर्षको आम्दानी र अहिलेको यो वर्षको आम्दानीमा कुन चाहिँ धेरै?
मेरो गत वर्ष चाहिँ अलिक बढी आम्दानी भएको, किनकि गत वर्ष मैले प्रोपोलिस यो मैन चाकाहरू बढी बनाएको थिएँ। यो वर्ष मेरो बुवा चाहिँ बिमारी भएको भएर मैले त्यति टाइम दिन नसकेर बचत पनि कम भएको अवस्था चाहिँ हो।
धन्यवाद।
Very please Ram sir.
म हाम्रो पुर्मल सरसँग आएँ। हजुरले अहिले महको उत्पादन गर्दै गर्दा मुख्य समस्या के पाउनु भएको छ?
हजुर, यो आयातित जुन नक्कली मह छ त्यो महले चाहिँ हाम्रो मह चाहिँ बजारमा बिकेको छैन र हाम्रा धेरै मौरी किसानहरू चाहिँ उत्पादनको समस्या होइन, उत्पादन चाहिँ प्रशस्त छ, तर आयातित महले चाहिँ हाम्रो महलाई चाहिँ बेच्ने चाहिँ त्यो लागत कम छ।
त्यो उत्पादनको समस्या हो र?
हाम्रो महको लागत बढी भएको भएर हाम्रो नेपालको मह चाहिँ बेच्नलाई चाहिँ गाह्रो अवस्था चाहिँ छ।
ओके, हजुरले बजारमा मह पठाउन अगाडि त्यो महको टेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
सबै गर्छौँ हामी, खाद्यमा लगेर पहिला चाहिँ टेस्ट गराउँछौँ, खाद्यको अनुमति लिइसकेपछि त्यसपछि चाहिँ हामी त्यो खाद्यले दिएको लट नम्बर हुन्छ, त्यो लट नम्बर लेखेर मात्रै बजारमा पठाउँछ।
अहिले महको निर्यात हुन सकिरहेको छैन नि, के कारणले होला?
त्यो चाहिँ हाम्रो जुन ब्रान्डेड बनाउनलाई चाहिँ हामीले जो पहलहरू गर्नुपर्ने, हाम्रो जो त्यो ल्याब टेस्टमा प्रमाणित गर्नुपर्ने धेरै
के छैन होला ल्याब टेस्टमा, के नभएको भएर निर्यात भइरहेको छैन?
धेरै नै छैन कि हाम्रो चाहिँ नेपालको खाद्य ल्याबमा चाहिँ सामान्य एउटा खाना योग्य छ भन्ने जस्तो र केही दुई तिनवटा मात्रै ल्याब टेस्टहरू हुन्छ।
एस मोइस्चर लगायत टेस्ट हुन्छ, त्यसपछि तपाईँको एन्टिबायोटिकको टेस्ट नहुने भएको भएर मुख्य रूपमा चाहिँ जाने गरेको छैन।
हजुर, जब महमा चाहिँ 181वटा तत्त्व जस्तै पाइन्छ भने त्यो 81 त्यति तत्त्वको हामीले नेपालमा चाहिँ त्यो प्रमाणित गर्न सक्यौँ भने विश्व बजारमा हाम्रो महभन्दा अरूको मह चाहिँ बिक्दैन भन्ने लाग्छ मलाई चाहिँ।
धन्यवाद। हाम्रो लक्ष्मणजीलाई फेरि पनि हजुरको बगैँचामा 5000 कतिवटा बोट छ?
5000 बिरुवा छन्, 5000 समथिङ
ठ्याक्कै 5000 हो कि 4900, 5100 अथवा कति छ ठ्याक्कै?
नै, to be exact 5013।
मैले डाटा हेर्न चाहेँ भने त्यो सिस्टम अघि भन्नुभएको थियो, पाउँछु?
यस,
हामीले पछि हेर्न चाहियो भने पनि पाइन्छ होइन?
मजाले पाइन्छ।
मोर्टालिटी रेट कति छ फार्ममा त्यो प्लान्टको?
नै हामीले सुरुको अवस्थामा हेर्दाखेरि एउटा 50%भन्दा माथि थियो, राइट काइन्ड अफ प्लान्टहरू पाइएको थिएन, डिजिज फ्री प्लान्टहरू पाइएको थिएन। तर अहिले हाम्रोमा मोर्टालिटी रेट चाहिँ 5%भन्दा बिलो नै छ।
किवी अलिकति यो थोरै अमिलो हुन्छ भन्ने खालको एउटा छ, त्यसको स्विटनेस बढाउनलाई केही उपाय हुनसक्छ?
नै यसको युनिक फिचर नै यो ट्याङ्गिनेस प्लस स्विटनेसको यसको कम्बिनेसन हो, यसको युनिक फ्लेभर नै। अब यसको स्विटनेस बनाउनलाई चाहिँ तपाईँले राइट भेराइटी चाहिँ गर्नु पऱ्यो। जस्तै हामीले यो साउथ एसियाको मार्केट हेर्छौँ भने त्यहाँनिर अलिकति स्विटनेसवाला भेराइटी मन पराइन्छ, एलिसन जस्ता भेराइटीहरू। तपाईँको ग्लोबल मार्केट जानुहुन्छ भने फेरि हेवार्ड भन्ने भेराइटी मन पराइन्छ, किनभने त्यसको आफ्टर टेस्ट अलिकति ट्याङ्गिनेस छ।
स्याउ र किवीमा किवी रोप्नु पर्यो भने के कारणले किवी रोप्ने?
I think kiwi already globally super exotic र प्रिमियम प्रडक्टको रूपमा इस्टाब्लिस भइसकेको कमोडिटी हो।
स्याउ छैन र? स्याउ झन् प्रिमियम होला नि।
स्याउ छैन होला, किनभने स्याउको सरप्लस सप्लाई छ, किवी जहिले पनि अन्डर सप्लाई हो।
किसानले उत्पादन मात्रै गर्न ठिक कि बजार भ्यालु एडिसन सबै गर्न राम्रो?
प्रड्युसर लेभलका किसानहरूले प्रडक्सन मात्र गर्नु पर्यो, गइनुपर्छ जस्तो लाग्छ।
हजुर किसान कि सप्तभूमि एग्रो कर्मचारी?
पहिला सुरु किसान, त्यसपछि सप्तभूमि कर्मचारी।
हस्, धन्यवाद।
Thank you.
Thank you दुवैजनालाई धन्यवाद। जसहरू एउटै प्रश्न, दुवैलाई एउटै प्रश्न हुन्छ मेरो।
अब निर्णायक प्रश्नको पालो हो, जसले बताउनेछ हाम्रा प्रतिस्पर्धीहरू के साँच्चै वास्तविक कृषि क्रान्तिको लागि तयार छन् त?
यदि तपाईँ शीर्ष 3मा पर्नुभयो र रिभोल्युसनरी एग्रिकल्चर वारले कुनै यस्तो अभियान वा परियोजना घोषणा गर्यो जसले वास्तवमै कृषिमा क्रान्ति ल्याउन सक्छ, तर त्यसमा 3 देखि 5 वर्षसम्म समय लाग्न सक्छ, यदि त्यसको नेतृत्व गर्ने अवसर तपाईँलाई दियो भने आफ्नो व्यवसायलाई व्यवस्थापन गर्दै तपाईँले उक्त परियोजनाको नेतृत्व लिन सक्नुहुन्छ? तपाईँलाई 2 मिनट टाइम।
उभिएर भनौँ।
सक्नुहुन्न भने किन सक्नुहुन्न, सक्नुहुन्छ भने कसरी सक्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि हाम्रो चिफ जजेसलाई। मैले यो नेतृत्व लिन सक्छु। अबको 5 वर्षमा चाहिँ हाम्रो जुन परम्परागत खेतीलाई आधुनिकीकरण गरी नेपालको भूगोल अनुसारको हाम्रा विभिन्न प्रजातिका हाम्रो देश आफैमा एउटा कोल्ड स्टोर छ। हाम्रा आफ्नै बाली बोट बिरुवाहरू यो वन जङ्गललाई सबैलाई प्रयोग गरेर मेरो आफ्नो व्यवसायलाई पनि व्यवस्थापन गर्दै नेपालमा चाहिँ कृषिको क्रान्ति गर्न सकिने अवस्था चाहिँ देख्छु म। जो अहिले हामीले खाइरहेको उत्पादन छ त्यो एकदम विषादीयुक्त छ, जो अहिले धेरै जनमानसहरूमा चाहिँ यो क्यान्सर रोगको बढी प्रकोप बढेको छ। त्यो रोगलाई चाहिँ न्यूनीकरण गर्नको लागि हाम्रा यहीँ भूगोलमा भएकालाई उन्नत जात बनाएर उन्नत प्रविधिको टेक्नोलोजीहरू प्रयोग गरेर युवाहरूलाई चाहिँ यसमा समावेश गर्न सक्यौँ भने हाम्रो देश 5 वर्षमा चाहिँ एउटा सुनको मन्दिर जस्तो बन्न सक्छ भन्ने मलाई लाग्छ। हाम्रो कृषिमा अथाह सम्भावना छ। यो सम्भावना सँगसँगै हामीले नयाँ युवाहरूलाई स्कुलहरूमा, कलेजहरूमा यो जिन ब्याङ्कको रूपमा, बिउ ब्याङ्कको रूपमा, त्यसपछि नयाँ नयाँ प्रविधिहरूको।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
धन्यवाद, यहाँ बस्न सक्नुहुन्छ। धन्यवाद,
अब समय लक्ष्मण केसीको लागि निर्णायक प्रश्नको।
3, 2, 1, गो।
प्रश्न आफैमा निकै गम्भीर र जिम्मेवारीपूर्ण रहेको छ। जुन व्यवसाय मैले गरिरहेको छु त्यो व्यवसाय अहिले अलमोस्ट एउटा अटोमेसनको सिस्टमेटिक फेजमा पुगिसकेको अवस्था छ र यदि साँच्ची नै रहले त्यो परियोजना लिएर आउँछ, त्यो परियोजना मेरो भिजनसँग अलाइन गर्छ, मेरो अब्जेक्टिभसँग अलाइन गर्छ भने म त्यसको नेतृत्व लिनको लागि तयार छु र म गर्न पनि सक्छु। यो 7-8 वर्षको दौरानमा मैले नेपालको कृषि क्षेत्रको जुन कोर प्रब्लम्सहरू देखेको छु, त्यो कोर प्रब्लम्सहरूलाई माइक्रो लेभलमा ब्रेकडाउन गरेर आएका प्रब्लमलाई आइडेन्टिफिकेसन गरेर त्यसलाई प्रब्लम सल्भिङ अप्रोचमा मैले थ्योरिटिकल्ली मात्र नभइकन 7 वर्ष प्र्याक्टिकल्ली फिल्डमै गरेको मसँग जुन अनुभव छ, I think त्यो अनुभवमा लार्जर रूपमा सबैलाई इन्टिग्रेट गरेर लग्न सक्ने क्षमता ममा छ र त्यो क्षमताले लार्जर रूपमा सबैलाई इन्टिग्रेट गरेर लग्न सक्ने विश्वास म राख्दछु र दिनको लागि म तयार पनि हुन्छु।
Thank you, धन्यवाद। प्लिज बस्न सक्नुहुन्छ।
धन्यवाद।
Time on time
हाम्रो थेमेटिक जजेसहरूको कुनै प्रश्न बाँकी छ?
please.
तपाईँहरू दुईजना मध्ये एकजना कोही अगाडि बढ्नु होला होइन, तर जो छोडिनुहुन्छ अथवा जो बढ्नुहुन्छ उहाँहरू दुवैजनाको काम एकदमै उदाहरणीय छ, विशेष गरेर समाजको लागि। जसरी लक्ष्मणजीले चाहिँ युवाहरूलाई चाहिँ म्यासेज दिइरहनु भएको छ होइन, आफ्नो कुराहरूले, आफ्नो कामहरूले, र अघिको पिचिङमा पनि उहाँले एकदमै राम्रो कुराहरू गर्नुभयो। त्यस्तै हाम्रो पुरुमलजीले पनि यो उमेरको यो रूपमा पुग्दा पनि उहाँले जसरी संरक्षणको कुराहरूलाई, जसरी अघि उहाँले पिचिङमा पनि कुराहरू गर्नुभयो, भविष्यका कुराहरूलाई, अहिले हामी क्लाइमेट चेन्जका कुराहरू गरिरहेका छौँ होइन, त्यसले पारेका प्रभावका कुराहरू गरिरहेका छौँ, ती सबै कुराहरूलाई समेटेर उहाँहरू दुवैजनाले जसरी आफूले आफूलाई प्रस्तुत गर्नुभयो र त्यो प्रस्तुति यहाँ मात्रै होइन, यो गेमको लागि मात्रै थिएन। सबभन्दा राम्रो कुरा चाहिँ त्यो हो, त्यो उहाँहरू आफ्नै घरमा आफ्नै फार्ममा गरिरहनु भएको छ। त्यो हिसाबले तपाईँहरू सबैजना विनर हो, खासमा दुवैजना विनर हो मेरो लागि।
Professor sir,
पुर्मलजीको जुन कन्जर्भेसनसँग सम्बन्धित जुन कामहरू छ त्यो साँच्चैकै यो वातावरणको हिसाबले एकदम महत्त्वपूर्ण छ। र लक्ष्मणजीले दिएको जुन म्यासेज छ विदेश गएका युवाहरूलाई फेरि फर्केर एउटा प्रिमियर प्रोडक्टमा कसरी लाने भन्ने जुन म्यासेज छ, त्यो दुवै म्यासेजहरू हाम्रो लागि अत्यन्त राम्रो म्यासेज हो। यो म्यासेजले अरू युवाहरूलाई, अरू किसानहरूलाई पनि यसले प्रेरणा दियोस् भन्ने मेरो शुभकामना छ।
कृषिमा गऱ्यो भनेदेखि हुँदो रहेछ, कृषिमा गऱ्यो भने कमाइँदो रहेछ भन्ने मेसेज चाहिँ यहाँहरूले लिएर जानुहुनेछ, यहाँहरूले लिनुहुन्छ। र रको तपाईँहरू चाहिँ जो जाँदै हुन्छ यो 12 जनाभित्र तपाईँहरू चाहिँ एम्बेसेडर हो।
निकै टफ रह्यो त ऱ्यापिड फायर। लक्ष्मणजी,
टफै थियो,
पूर्व सर, कतिको गाह्रो भयो?
मैले सकेको चाहिँ उत्तर दिने प्रयास गरेको थिएँ।
आफूले दिएको उत्तरसँग सेटिस्फाइड हुनुहुन्छ?
म मेरो हिसाबले चाहिँ छु, अब जजेसहरू त्यसमा के हुनुहुन्छ।
लक्ष्मण सर, के लाग्छ आजको उत्तरले टप 3मा पुर्याउला? कन्फिडेन्ट हुनुहुन्छ?
कन्फिडेन्टै छु म त।
तपाईँहरूको कन्फिडेन्स र जजेसहरूको जजमेन्ट मिल्यो कि मिलेन त्यो त एकछिनमा भन्ने नै छु। अब म हाम्रो जजेसहरूलाई चाहिँ म स्कोरहरू क्यालकुलेट गर्नको लागि, ट्याली गर्नको लागि एकछिन समय दिन्छु। त्यतिखेरसम्मको लागि चाहिँ अब जजेसहरूले त ऱ्यापिड फायर सकाउनु भयो, आफ्नो मनको प्रश्नहरू सोध्नुभयो। म एउटा प्रश्न सोध्छु ल दुईजनालाई, स्किनको लागि नि हनी बेटर कि किवी?
किवी।
हनी नभएको कुनै पनि अहिले हजुरले प्रयोग गर्नुभएको छ, त्यसमा हनी नभएको हजुरले प्रयोग नगर्नुहोस् भन्न चाहन्छु म। यदि हनी भएको छैन भने तपाईँको गालामा चाहिँ अहिले चाहिँ त्यो राम्रो होइन कि भविष्यमा नराम्रो हुनसक्छ भन्ने म सन्देश दिन चाहन्छु।
हनी खाने
खाने पनि त्यो उ गर्न पनि मिल्छ, दलेर त्यो भनौँ न, म त भन्छु हनीले तपाईँले यो अनुहारलाई सफा गर्नुपर्ने, यो मेकअप जरुरत छैन भन्छु म त।
अनि पिम्पल आउँदैन सर?
नै आउँदैन, आउँदैन। हनी शुद्ध हनी भयो भने तपाईँलाई चाहिँ कुनै पनि गालामा अथवा शरीरमा कुनै पनि एलर्जीहरू अथवा त्यो आउँदैन।
काउन्टर डिफेन्स केही छ?
छ डेफिनेटली। हनी राइट प्रडक्ट तपाईँले चुज गर्ने it's very sketchy होइन, त्यसको भ्यालिडेसन गर्नको लागि गाह्रो छ, स्किनसँग सबैसँग सुट गर्ला नगर्ला त्यसको हामीसँग ट्रायलहरू छैन। तर किवी चाहिँ तपाईँले कन्ज्युम गर्न सक्नुहुन्छ, it has lot of fiber, antioxidant छ, भाइटामिन सीको त सुन्तलाभन्दा तपाईँले बेसी पाउनुहुन्छ, इभन पोटासियम कन्टेन्ट हेर्ने भने बनानाभन्दा बेसी छ होइन। तपाईँ आफैले पनि ट्रायल गरेर हेर्नुहोस्, 7 दिन किवी कन्ज्युम गर्नुहोस्, 80 ग्राम किवी 2 दिनमा, then एक हप्तापछि हामी कुरा गरौँला।
ओके, म दुवैले भनेको ट्राई गर्छु। जजेस हामी रेडी छौँ?
रेडी।
तयार छौँ,
तयारै छौँ।
मेरो हातमा अब रिजल्ट पनि आइसकेको छ। त्योभन्दा अगाडि एकचोटि जजेसहरूको भर्डिक्ट लिउँ है त।
दुवैजनाको उत्कृष्ट थियो। यो टप 6मा आइपुगेर हामीले बिदा त गर्नै पर्छ। अहिले जो टप 3मा हुनुहुन्छ फेरि टप 1 को हुने भन्ने पाटोमा झन् धेरै त्यो टफ कुरा हो, त्यस पछाडिको डिसिजनको हकमा पनि। र एउटा खुसी लाग्दो कुरा चाहिँ के छ भने हाम्रा आदरणीय थिमेटिक जजहरूले जुन खालको एउटा उहाँहरूले त्यो इभ्यालुएसन गर्नुभएको थियो, हाम्रो इभ्यालुएसनको पार्ट पनि त्योसँग म्याच हुन जाँदाखेरि चाहिँ हामी अझै बढी चाहिँ खुसी छौँ। अरू त दुवैजनालाई एकदमै शुभकामना छ। आगामी दिनहरूमा चाहिँ जो टप 3मा आउनुहुन्छ उहाँहरू पनि टप फर्स्ट, यो हाम्रो फर्स्ट राउन्डकै प्रतिस्पर्धी हुनुहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। र जो इलिमिनेसन भएर जाँदै हुनुहुन्छ यहाँको यात्रा अझै चाहिँ अगाडि बढ्दै जाओस्, अझै चाहिँ भनौँ न ठुलो यात्रा चाहिँ उहाँहरूले तय गर्न सक्नुहोस् र जुन सङ्कल्प राख्नुभएको छ त्यो पुरा होस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
Thank you sir,
र यो मात्रै जीवनको अन्तिम लडाइँ होइन, कृषि क्रान्तिमा त धेरै लडाइँ लड्नु बाँकी छ। यसले एउटा के दिन्छ भने जो पास भयो अझ बढी मिहिनेत गर्नु पर्यो, जो योबाट चाहिँ आजको घडीमा चाहिँ यहाँबाट चाहिँ ऊ भयो उसले अझ बढी मिहिनेत गरेर चाहिँ के गर्नु पर्यो भनेदेखि अर्को पालिमा योभन्दा ठुलो प्लेटफर्ममा उसलाई हराउनु पर्यो।
thank you sir. अब चाहिँ हामी सबैभन्दा गाह्रो क्षणमा आइपुग्यौँ। अघि थेमेटिक जजहरूको मार्क्स भन्नलाई मलाई एकदम सजिलो भएको थियो क्या, सट्ट भन्दै होइन, किनभने त्यो 50% मात्रै स्कोर थियो कि। अबको 50% भनेको निर्णायक स्कोर हो। तयार हुनुहुन्छ?
तयार छौँ, एकदम तयार छौँ।
तयार हुनुहुन्छ नि? आजको एपिसोडबाट टप 3मा पुग्ने पहिलो किसान प्रतिस्पर्धीको नाम हो पुर्मल सर।
पहिला स्कोर भन्छु है। अब हाम्रो सिजन जजबाट आएको स्कोर भन्छु है त म पहिला। कि सिधै नाम भनिदिउँ?
स्कोर सुनौँ।
स्कोर सुनौँ न।
स्कोर सुनौँ। एकजनाको स्कोर रहेको छ 125.5, 125.5 र अर्को स्कोर रहेको छ 135। कुन कसको होला त? कतिको कन्फिडेन्ट हुनुहुन्छ त्यो चाहिँ मेरो हो भनेर लक्ष्मणजी?
हाइएस्ट मेरै हुनुपर्ने हो।
एकदमै कन्फिडेन्ट हो।
कन्फिडेन्टै छु।
तर कहिलेकाहीँ के हुन्छ भने आफू बेसी कन्फिडेन्ट भयो भने पनि काहीँ न काहीँ आफ्नो पर्फर्मेन्समा केही न केही एरर भएको हुन्छ। हामीले आफूले मूल्याङ्कन गर्दैनौँ, तर अगाडि बसेका जजहरूले, अडियन्सले मूल्याङ्कन पनि गरिसक्नु भएको हुन्छ है। त्यही भएर एकचोटि सोच्नुहोस्।
बेसी कन्फिडेन्ट त होइन, कन्फिडेन्ट चाहिँ छु।
कहिलेकाहीँ चाहिँ हामी निराश भइदिन्छौँ के, अब सक्यो होइन होला जस्तो लाग्छ, तर त्यति बेलै भगवान्ले चाहिँ हात थापिदिएको पनि हुनसक्छ है। म एकचोटि फेरि मौका दिन्छु है त। 125.5 कसको होला, 135 कसको होला?
एकदम भन्न कठिन हो अन्तिम घडीमा।
हाम्रो 100 जति छैन।
एकचोटि छाती पिटेर भन्दैन नि त म टप 3मा जान्छु भनेर। लक्ष्मण सर छाती पिटेर भन्न सक्नुहुन्छ?
सक्छु।
एकचोटि पिटेर भनिदिनुहोस् न त।
टप 3मा जान्छु म।
कन्फिडेन्ट?
कन्फिडेन्ट।
पुर्मल सर,
म पनि टप 3मा जान्छु।
तपाईँहरू आफ्नो जोडीलाई सहयोग गर्न चाहनुहुन्छ कन्फिडेन्ट बुस्टअप गर्नको लागि?
एकदम एकदम।
एकचोटि दह्रो आवाजमा भनिदिनु न त प्रेमा सर।
मेरो किसान जानुपर्छ अगाडि।
नरा सर
मेरो किसान ढुक्क अगाडि जानुहुन्छ।
ढुक्क अगाडि जानुहुन्छ। तपाईँ जानुपर्छमा हुनुहुन्छ, तपाईँ ढुक्क अगाडि जानुहुन्छ भन्ने हुनुहुन्छ क्या। प्रेमा सर तपाईँ कन्फिडेन्ट हुनुहुन्छ कि हुनुहुन्न?
100% कन्फिडेन्ट।
एकचोटि कन्फिडेन्सका साथ भनिदिनु न त।
मेरो किसान अगाडि गएको छ।
ल ठिक छ, तपाईँले अगाडि गएको छ भन्नुभयो, म एक कदम अगाडि चाहिँ बोलाउँछु, कृपया तल आइदिनु होला। लक्ष्मण सर पनि 135 अङ्क ल्याएर टप 3मा पुग्ने पहिलो किसान प्रतियोगी हुनुहुन्छ लक्ष्मणजी तपाईँ। पुर्मल सर, तपाईँसँगको हाम्रो यात्रा एकदमै सुखद रह्यो। हामी सबैलाई केही न केही सिक्ने मौका मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूप्रति पनि आभारी छु।
जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
नै अब जो अगाडि बढ्नु भएको छ उहाँ चाहिँ राम्रो पोजिसनमा अगाडि बढ्नु होला भन्ने अनुरोध गर्छु। धेरै युवाहरू कृषिमा आउन् र नेपालमा चाहिँ कृषिबाट पनि राष्ट्रको उन्नति गर्न सकिन्छ भन्ने चाहिँ सबैलाई यो सन्देश जाओस् भन्न चाहन्छु। आफ्नो काम चाहिँ गर्न त गरिरहेको थिएँ, जे गरेको थिएँ त्यो कामलाई चाहिँ आज भनौँ व्यापक रूपमा उहाँहरूले मेरो प्रचार गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। नेपालबाट लोप हुन लागेका विभिन्न प्रजातिहरू जो संरक्षण गर्न मेरो जो आँट जोस जाँगर गरेर गरिरहेको छु त्यो चाहिँ राज्यको लागि अझ म धेरै दिनेछु भन्ने लागेको छ। म राष्ट्रको लागि केही गर्ने र अब बाँकी जीवन राष्ट्रकै लागि नै समर्पित गर्ने सोचमा छु। यो काम चाहिँ आज मलाई यसले चाहिँ जिम्मेवारी थपेको महसुस गरेको छु। धन्यवाद। जय कृषि।
र टिमको तर्फबाट यहाँको उत्तर उत्तर प्रगतिको शुभकामना।
धन्यवाद।
एक त अब उहाँ यो उमेरमा पनि यस्तो जोसले आउनुभयो, यो नै ठुलो कुरा छ होइन। प्लस अनि उहाँले चाहिँ त्यो मौरीको कन्जर्भेसनमा पनि देशकै लागि नै ठुलो योगदान दिनुभएको छ भन्ने मलाई लागिरहेको छ। जहाँ गए नि मौरी नै हेरिरहनुहुन्छ कि। ऊ चितलाङको पनि यो इन्भाइरोमेन्टमा हेर्दा चाहिँ मौरी एकदम कम देखियो, यो पोल्युसनको कारणले हो। किनकि मौरी भनेको चाहिँ एउटा पोल्युसनको चाहिँ बिगेस्ट इन्डिकेटर हो कि नेचरको लागि। उहाँको त्यो कुराहरू हामीले युनिभर्सिटीमा नसिकेका कुराहरू उहाँका अनुभवबाट उहाँले धेरै कुरा सिकाउनु भयो, म त्यसको लागि चाहिँ एकदम आभारी छु।
जब हामी चाहिँ अब ग्रुप डिभिजनमा चाहिँ सरले मलाई जब चुन्नुभयो होइन, त्यो दिनदेखि नै अब एज अब अभिभावकको जस्तो चाहिँ मलाई चाहिँ उहाँले चाहिँ गर्नुभएको थियो। अनि हरेक कुराहरूमा गाइडेन्स पनि गरिराख्नु भएको थियो। हामी पढेर माथि पुगेको थियौँ होला, तर जुन चाहिँ प्र्याक्टिकल रूपमा जब हामी आयौँ, उहाँले गर्नुभएको मैले गरेको काम र उहाँको गरेको काममा त आकाश पातालको फरक रहेछ। उहाँले त यति साह्रो चाहिँ अब हामी जस्तो युथहरूलाई चाहिँ एउटा मोटिभेसनको रूपमा गर्नुभएको छ। आज यो 58 वर्षको उमेरमा आएर पनि यति साह्रो आज यति जोस जाँगरको साथ उहाँले यो रहलाई चाहिँ यति माथि यो हाईमा ल्याउनु भएको छ। सायद मेरो कारणले गर्दाखेरि नि उहाँ आज बाहिर सकेको हुनसक्छ। त्यो भएको कारणले यदि मेरो कारणबाट भएको छ भने म उहाँसँग क्षमा पनि माग्छु। कन्जर्भेसनमा चाहिँ यति राम्रो काम गर्नुभएको छ। साँच्चै आज हामीले कुनै पनि कुराहरू खाइरहेका छौँ भने आज उहाँको योगदान छ जस्तो लाग्छ मलाई। त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ सधैँभरि उहाँलाई चाहिँ मिस गर्छु। अनि त्यस पछाडि अब मेरो जति पनि यहाँ र पछाडिको यात्रापछि हामी फेरि उहाँसँग सहकार्य गर्नेछौँ अनि रहले पनि सहकार्य गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। अनि हजुरको आशीर्वाद चाहिँ मलाई राखिदिनु होला।
मेरो तर्फबाट सल्युट छ।
हामी सबैको तर्फबाट सल्युट। एकचोटि त्यो
हात मिलाउँ पहिला, प्रयास असाध्यै राम्रो।
एकदमै होइन, यो
अब आफूभन्दा बलियोसँग गोला गरिएछ भनेर महसुस गर्नु पर्यो होइन?
केही छैन सर।
हजुर,
होइन एकदमै यहाँ एकदमै अब टप 6बाट होइन यहाँसम्म आउँदा एकदमै हजुरको यात्रा बाँकी छ।
ल ल, तपाईँको यात्रा बाँकी नै छ, उहाँको यात्रा सिद्धि भयो, अवसरको रूपमा लिनुपर्छ युवाहरूलाई।
युवाहरूलाई चाहिँ अवसरको रूपमा हजुरले चाहिँ लिनु पर्यो होइन। युवाहरूलाई
अब मुभमेन्टै युवाहरूको छ, त्यसले गर्दाखेरि चाहिँ लिनु पर्यो।
यहाँसम्म आयौँ,
जग्गाको
यसको लागि
सुरुदेखि यहाँसम्म।
कन्जर्भेसनमा ठुलो योगदान छ, ठुलो कुरा हो।
ठुलो छ। म एकखेप भिजिट गर्छु तपाईँकोमा। ल, यो कहाँ छ?
त्यहाँ छ त्यो हो सर, के गरौँ त्यो सकिन्छ गर्नलाई?
यो हो, कुन हो? कुन हो? यो हो,
यो होइन, यो हो सर, यो हो।
ठुलो नै हो कि यो चाहिँ हो?
म उचालिदिउँ सर। हजुर
पर्दैन होला,
त्योमा एकदम राम्रो कम्बिनेसन थियो दुवैजनाको।
यति धर्ने
उही यो हो सर, यो यो यस्तै यता यता हो।
क्या? यो 30।
यहाँसम्म आयो, जति जति माथि आयो त्यति त्यति गाह्रोको हुँदो रहेछ।
यस टप 3 को लागि।
मुक्तिनाथ कृषि कम्पनी लिमिटेडका तर्फबाट आज एलिमिनेट हुने प्रतियोगीका लागि सम्मान स्वरूप ब्रस कटर उपहार पनि रहेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हस्, ल सबैप्रति म आभारी छु। यो मञ्चलाई सधैँ सम्झिरहनेछु र प्रगति उन्नति होस् यही कामना गर्छु। जय कृषि।
पुर्मल बस्नेतजीलाई रको मञ्चबाट बिदा गरे सँगसँगै हामीले टप 3 का पहिला कन्टेस्टेन्ट किसान प्रतिस्पर्धी पाइसकेका छौँ, लक्ष्मण केसीजी। अब हजुर त बिजोडी हुनुभयो नि त।
अब मलाई चाहिँ यो बोध भयो, म माथि धेरै जिम्मेवारी उहाँले मलाई छोडेर जानुभएको छ होइन। जुन चाहिँ आशीर्वाद उहाँले मलाई दिएर जानुभएको छ त्यो आशीर्वादको चाहिँ म फलो गर्दै जानेछु।
धन्यवाद। लक्ष्मण सर, कतिको ढुक्क हुनुभयो त?
मिक्स्ड खालको इमोसन्समा छु अहिले म। पुर्मल दाईसँग अलिकति क्लोजनेस थियो मेरो बागबानी, उहाँको मौरी पालन, अनि त्यो विषयमा कुरा हुन्थ्यो। अनि अ भेरी ब्यालेन्स्ड मान्छे उहाँ, यस्तो साउन्ड एक्सपिरियन्स थियो अनि त्यत्रो धेरै अनुभव भएको मान्छे, तर भेरी डाउन टु अर्थ होइन। अनि उहाँसँग बस्दाखेरि कुरा गर्दाखेरि चाहिँ मलाई लाग्थ्यो हो प्यासन भने त्यस्तो हुनुपर्छ। मेरो कम्पिटिटर हुनुहुन्थ्यो, तर आज जाँदाखेरि साँच्चै एउटा अभिभावक जानुभएको जस्तो मलाई फिल भइरहेछ। कम्पिटिसनको एउटा नियम पनि हो, जितको खुसी आफ्नो ठाउँमा छ, तर ट्रुली एउटा अभिभावक नै जानुभएको चाहिँ मलाई फिल भएको छ उहाँ अहिले जानुभन्दाखेरि चाहिँ।
मेरो पुर्मल सर बस्ने सर आज यहाँबाट बाहिरिँदै गर्दा उहाँको त्यो जुन चाहिँ सपना छ भमरालाई अनि पुत्का, त्यस पछाडि त्यो कठेरी मौरीहरूलाई चाहिँ जीआई ट्याग गराउने, जुन चाहिँ अहिले हाम्रो सरकारकै मानसपटलमा नभएको कुराहरू चाहिँ उहाँले चाहिँ गरिराख्नु भएको थियो। जुन चाहिँ जिम्मेवारी मलाई उहाँले छोडेर जानुभएको छ, त्यो जिम्मेवारीको लागि चाहिँ मैले सक्नेसम्म प्रयास गर्नेछु र मेरो जुन चाहिँ आशीर्वाद उहाँले मलाई दिएर जानुभएको छ त्यो आशीर्वादको चाहिँ म फलो गर्दै जानेछु।
यस पहिलो ब्याटलको अन्त्यसँगै हामीले पाएका छौँ पहिलो टप 3 का एक किसान लक्ष्मण केसी। अब बाँकी रहेका दुई ब्याटल मध्ये कुन कुन किसानले टप 3 को स्थान हासिल गर्न सक्नेछन् त, त्यो जान्नको लागि अब लागौं ब्याटल बी तर्फ। कफीका किसान भवानी शर्मा वर्सेस पशुपालक किसान अनिता केसी। भवानी शर्मालाई साथ दिँदै हुनुहुन्छ प्राविधिक समृद्ध भन्ताना र अनिता केसीलाई साथ दिँदै हुनुहुन्छ प्राविधिक धनकृष्ण आचार्य। ब्याटल बी का प्रतिस्पर्धीहरू सेट प्रवेश गर्दै हुनुहुन्छ।
नमस्ते।
नमस्ते। आज त झन् झन् राम्री।
यो हजुरको मायाले हो म्याम।
आहा, कति राम्रो।
म त हेरेको हेरे भाइ।
हाम्रा सिजन जजेस तथा थीमेटिक जजेसहरू पनि सेट प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरौँ।
स्वागत छ सर।
नमस्ते सर, स्वागत सर।
प्लिज बस।
हामी जहाँ सुटिङ गरिरहेका छौँ अहिले चितलाङको टुरिज्म चाहिँ यही भूमिबाट सुरु भएको थियो। आउनु स्वागत गरौँ अतिथि जजका रूपमा यही चितलाङमा टुरिज्म सुरु गर्ने व्यक्तित्व, father of Chitlang tourism Devendra Nepal.
Chitlang organic village रिजोर्टका सञ्चालक देवेन्द्र नेपाल 1.5 दशकदेखि सक्रिय रूपमा चितलाङको पर्यटन तथा उद्यमशीलतामा अग्रसर हुनुहुन्छ। साथै आम युवामाझ प्रेरणाको स्रोत हुनुहुन्छ।
हामी अब हाम्रो अतिथि जजतिर लागौँ। सर, तपाईँको एक्सपिरियन्सको बारेमा हामीलाई अलिकति बताइदिनुहोस् न।
हाम्रो चितलाङमा कुनै पनि बस्ने होटल, कुनै पनि इभन होमस्टे पनि थिएन सुरु सुरुमा। त्यतिखेर हामीले यही ठाउँमा टेन्ट गाडेर हामीले पर्यटन सुरु गरेका थियौँ। आज यही ठाउँमा रहको सेट छ। त्यो अलि नोस्टाल्जिकवाला फिलिङ आइरहेछ।
हामीलाई पनि तपाईँले टुरिज्म सुरु नगर्नु भएको भए सायद यो सुन्दर चितलाङ हामीले पनि देख्न पाउँदैन थियो होला, घुम्न पाउँदैन थियो होला। र यो सँगसँगै म अगाडि बढ्न चाहेँ। देउराली बी र भन्ज्याङ बी कतिको एक्साइटेड हुनुहुन्छ?
हामी एक्साइटेड छौँ।
अगाडि म चाहिँ जान्छु भनेर तयारको हुनुहुन्छ? अनिता म्याम, एक नारी सबैमाथि भारी।
मलाई त सबैमाथि भारी छु जस्तो चाहिँ लाग्दैन।
झन् त्यत्रोलाई पछाडि पारिसक्नुभयो म्याम, यहाँसम्म आइसक्नुभयो, भारी त पक्कै पनि पर्नु भएको छ, छ कि छैन भवानी सर?
छैन, त्यस्तो लाग्दैन, एकदम सहज छ, सजिलो छ।
भनेपछि हजुरले अनिताजीलाई एकदमै इजी कम्पिटेटरको रूपमा हेरिरहनु भएको छ कि के हो?
होइन, त्यो मैले उहाँलाई एकदम सम्मानित किसिमबाट उहाँ एकदम सक्षम महिलाको रूपमा हेरिरहेको छु।
ल ठिकै छ, तपाईँहरू दुवैजना मध्ये कसैले पनि म अगाडि जान्छु भन्नु भएन, त्यही भएर म रको टिम मेम्बर्सलाई जुन हामीले डिजाइन गरेको गेम छौँ त्यसको लागि तयार गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। कृपया प्रप्सहरू सेटमा ल्याइदिनु होला। Thank you. अब यति धेरै के होला मेरो हातमा सोचिरहनु भएको होला होइन? यो हातमा केही पिक्चर्सहरू छन्। इसारामा आफ्नो पार्टनरलाई यो पिक्चरमा के छ त भनेर बुझाउनु पर्छ विदिन 30 सेकेन्ड्स। पाँच पाँचवटा पिक्चर दिइन्छ। जति धेरै पिक्चर बुझाउन सक्नुभयो तपाईँको स्कोर त्यति धेरै, र जसले जित्नुहुन्छ उहाँले डिसाइड गर्न पाउनुहुन्छ कि अबको श्रृङ्खलामा कसले चाहिँ पहिला आफ्नो प्रदर्शन गर्ने। तयार हुनुहुन्छ?
तयार छु।
अब यसमा पनि पहिला कसले गर्ने त?
अब त जसलाई बोलाउँदा नि हुन्छ।
हो, म टिम भन्ज्याङ बीका दुवैजना प्रतिस्पर्धीलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। मेरो साइडमा आइदिनु होला। समृद्धजी हेर्न पाउनुहुन्न?
ठिक छ।
30 सेकेन्डभित्र यो के हो उहाँलाई इसारामा बुझाउनु पर्यो।
मुसा?
होइन, बोल्नु भएन।
के होला?
गर्नु त फेरि।
यसरी राखेको भए सजिलो हुन्थ्यो।
माछा मार्ने।
म भएको भए के गर्थेँ थाहा छ? खुट्टाले चाहिँ देखाउँथे। हेर्नुहोस् त, ढिकी हो यो।
जाँतो।
अब के गर्ने अब? दुलै भन्नु
उहाँले गर्न खोज्नु भएको यस्तो हो।
बोक्नु यता।
उहाँले अर्को बुझ्नु।
घैला।
आहा, गलत।
पानी बोक्ने गाग्री।
हेर्न सक्नुहुन्छ के रहेछ त?
के भनेर बुझाउनु त्यसलाई?
मानापाथी।
तर उहाँले घैलाकै एक्टिङ गर्नुभएको थियो।
यसमा चाहिँ इसारा दिने मान्छे गलत पर्नुभयो। हाम्रो चारवटा सकिसकेको छ, अन्तिम बाँकी छ है। यो एक्टिङ गलत भयो कि जुगलबन्दी गलत भयो कि?
टाइम स्टार्ट। ल ठिक छ।
खुर्पी।
के भन्ने त्यसलाई?
स्याडली भन्ज्याङ बीको एउटा पनि स्कोर आएन। अब हेरौँ देउराली बीले के गर्नुहुन्छ। रेडी हुनुहुन्छ अनिता म्याम?
अब आइएको चिज भनौँ ल, नआएको चिज उहाँ जस्तै।
होइन, अलि मजाले मिलाएर दिनु न, के हो ठ्याक्कै बुझौँ मैले।
अलि माथि राखिदिनु।
त्यो कुटो जस्तो हुन्छ नि,
के हो त्यसको नाम?
नाम के हो?
नङ्ग्रे फर्क भन्छ।
आरकेई रेक।
ए रेक, सरी,
नङ्ग्रे। यसलाई नङ्ग्रे भन्छ कि भन्दैन चाहिँ जजेसहरूले भन्नु।
रेक हो, रेक, आरकेई रेक हो।
नेपालीमा नङ्ग्रे भन्छ।
नङ्ग्रे
तर अब अरू पनि छ त, अरू छ नि हामीसँग, उहाँसँग चारवटा अप्सन छ त।
ठिक छ।
त्यो भने आधा मिलो भनौँ न।
आधा मिले पनि सो त उहाँहरूले।
नङ्ग्रे भनेपछि फेरि बिरालो।
ल
हेलो।
ल
ल, अनिता म्यामको एक्टिङ स्किल्स माने है मैले।
आहा,
जातो।
ल हेर,
कस्तो राम्रो एक्टिङ गर्नुभयो त म्याम।
भैँसी दोएको, गाई दोका, ठेकी,
हो,
उहाँको इसारा ठिक थियो।
वाह, ल।
धान काटेको, के रे फेरि भन्नु त, कुन्यौ लगाएको
टाइम्स अप। हेर्नुहोस् के रहेछ,
भकारी भनेर झन्
भयो।
लगभग लगभग सबै
धान सान झारेर चोट्यो भने
होइन, धानसँगै सबै रिलेट गरिराख्नु भएको थियो, तर धान त धान हो भन्ने।
मिलिसक्यो अनिता म्याम। ल उहाँहरूको लागि जोरदार ताली।
ओहो, ल।
ठिक छ, हाम्रो अभिनयमा नि अलिक गाह्रो गाह्रो थियो, ठिकै छ।
पहिले म गर्छु किन भन्नु पर्छ त।
अब पहिला सुरुमा छान्नै दिन्छ है। अनिता म्याम, कसको पहिला टास्क अगाडि बढाउँ त?
भवानी सरहरूले गरे नि हुन्छ।
ल ठिक छ,
प्रतिस्पर्धीले 3 चरणमा चुनौती सामना गर्नुपर्नेछ। पहिलो, प्रदर्शन र प्रतिरक्षा। दोस्रो, ऱ्यापिड फायर। तेस्रो, निर्णायक प्रश्न। पहिलो चरणमा स्क्रिनमा देखाइनेछ घरखेतमा किसानले सामना गरेका मुख्य चुनौतीहरू, फार्म व्यवस्थापन, मूल्य अभिवृद्धि र प्रविधि। कृषि प्राविधिकले आफ्नो किसानलाई टप 3 मा लैजान हरसम्भव प्रयास गर्नुपर्नेछ। विपक्षीका कमजोरी औँल्याउँदै आफ्नो किसानलाई उत्कृष्ट प्रमाणित गर्नुपर्नेछ। दोस्रो चरणमा किसानले सिजन जजहरूका दर्जनौं प्रश्नहरू सामना गर्नुपर्नेछ ऱ्यापिड फायर शैलीमा। तेस्रो चरणमा निर्णायक प्रश्नले बताउनेछ हाम्रा प्रतिस्पर्धी वास्तविक कृषि क्रान्तिका लागि तयार छन् कि छैनन् भन्ने।
अब म हाम्रो कृषि प्राविधिक साथीहरूलाई चाहिँ आफ्नो किसानलाई चिनाउनु हुनको लागि अनुरोध गर्छु 1 मिनट समयभित्रमा। सुरु गरौँ भन्ज्याङ बीबाट।
3, 2, 1, सुरु।
पर्वत जिल्लाका मेरा किसान भवानी प्रसाद शर्मा एक कृषक मात्र नभई नवप्रवर्धक जलवायु स्मार्ट कृषि उद्यमीका रूपमा उहाँलाई चिन्न सकिन्छ। किन चिन्न सकिन्छ भने नवप्रवर्धकको हिसाबले हेर्ने हो भने उहाँले विभिन्न किसिमको सामग्रीहरूलाई आफ्नो कन्भिनियन्टको हिसाबले चाहिँ त्यसलाई मोडिफाई गरेर चाहिँ उहाँले कसरी जनशक्तिको अभावमा पनि आफूले काम गर्न सकिन्छ भन्ने हिसाबले उहाँले चाहिँ विभिन्न सामग्रीहरू आफूले बनाउनु भएको छ। उहाँलाई जलवायु स्मार्ट किन भन्न सकिन्छ भने उहाँले आफ्नो कफी चाहिँ मिश्रित रूपमा कफी वन प्रणालीमा लगाउनु भएको छ। जुन वन प्रणालीमा उहाँले कफी लगाउनु भएको छ त्यसले चाहिँ कार्बन सिक्वेस्ट्रेसनको काम गर्छ र जलवायु परिवर्तन न्यूनीकरण गर्ने काम गर्नुहुन्छ। र उद्यमी उहाँलाई किन भन्न सकिन्छ भन्दाखेरि चाहिँ उहाँ कृषक मात्र नभई उहाँ कृषकको साथी सहायता सहकर्मी पनि हो, किनभने उहाँले आफ्नो कफी प्रशोधन गर्दा गर्दै बाँकी आफ्नो साथी सहकर्मीहरूको पनि कफी चेरी खरिद गरेर चाहिँ त्यसलाई प्रशोधन गरेर एउटा उच्च स्तरीय भ्यालु ग्रेडेड कफीको रूपमा परिणत गरेर चाहिँ त्यसलाई ब्रान्डिङ गर्नुहुन्छ र साथसाथै उहाँ एक सफल कृषक पनि हुनुहुन्छ। यति नै छ मेरो। हस्, धन्यवाद।
धन्यवाद। धनकृष्णजी, पालो आयो।
3, 2, 1, go.
Anita KC, KC dairy उत्पादन तथा उत्पादन प्राइभेट लिमिटेडको ओनर हुनुहुन्छ। उहाँले 2059 सालदेखि आफ्नो पशुपालन व्यवसाय सुरु गर्नुभएको, 72 सालमा आइपुग्दाखेरि उहाँको फार्म रजिस्टर भयो। त्यसपछि उहाँले विभिन्न किसिमका राष्ट्रपति सम्मान पुरस्कारबाट उहाँ निकै सम्मानित हुनुहुन्छ। एउटा गाईबाट सुरु गरेको व्यवसाय अहिले 150मा पुगेको छ। हामी अझै यसलाई चाहिँ एक्सपान्सन गर्ने सोचमा छौँ। उहाँले चाहिँ सर्कुलर इकोनोमिकका कुराहरूमा काम गर्नुभएको छ, जस्तो तपाईँको गाई बस्तु पालनदेखि लिएर दुध, दही, घिउ उत्पादनदेखि लिएर त्यसलाई प्रशोधन बजारीकरणसम्म आफ्नै डेरी सञ्चालन गरेर उहाँले सञ्चालनमा ल्याइराख्नु भएको छ। यसको अलावा यो देशमा मौलाउँदै गएको बेरोजगारीको समस्यालाई न्यूनीकरण गर्नको लागि स्थानीय 6 जनालाई रोजगारी दिँदै आउनुभएको छ। उहाँ भनेको जस्तो सीमान्तकृत किसानको क्षेत्रबाट उठेर आज एउटा उद्यमीको रूपमा।
धन्यवाद।
धेरै धेरै धन्यवाद। अब तपाईँहरूले आफ्नो च्यालेन्ज पुरा गरेर आइसक्नु भएको छ। फुटेज हामीसँग अभाइलेबल छ। सुरुको फार्म म्यानेजमेन्टको फुटेज हेरौँ त।
हेरौँ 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 हेरौँ।
भवानी सरबाट सुरु गरौँ।
हाम्रा थिमेटिक जजेस मध्ये डाक्टर उदित प्रकाश सिग्देल पुग्नुभयो दुवै किसानको फार्ममा।
डाक्टर उदितसँगै भवानी शर्माको फार्म पर्वतमा पुग्नुभयो मनोहर कडरिया। कृषिलाई उद्यम र अर्थतन्त्रसँग जोड्न नेतृत्वदायी भूमिका खेल्ने मनोहर कडरिया पोखरा महानगरपालिकाका वरिष्ठ कृषि विकास अधिकृत हुनुहुन्छ र उहाँको विशेष रुचि र योगदान कफीमा रहेको छ। अनिता केसीको फार्म धनगढीमा पुग्नु भएको थियो श्याम खड्का। 2055 सालदेखि पशु विकास सेवामा निरन्तर सक्रिय श्याम खड्का दुध उत्पादन र बजारीकरणका अनुभवी विज्ञ हुनुहुन्छ र हाल सुदूरपश्चिम प्रदेश दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक हुनुहुन्छ। क्रान्तिकारी कृषि युद्ध रमा अब देखाउँदैछौँ किसानले आफ्नै फार्ममा देखाएको क्षमता। घरखेत ब्याटल फर टप 3, कफीका किसान भवानी शर्मा वर्सेस पशुपालक किसान अनिता केसी। फसल फरक हुन सक्छ, तर मूल्याङ्कनको जोड दिगो व्यावहारिक ज्ञान र उद्यमी मानसिकतामा हुनेछ, किनकि रले खोजेको छ कृषि क्रान्तिको नेतृत्व लिन सक्ने सक्षम कृषि योद्धा। Farm management, Bhawani Sharma.
यो फार्म सरसफाइ अन्तर्गत पहिलो कुरा त सामान्य काँटछाँट अनि बोडो मिश्रण छर्ने कुराहरू छ। यो काँटछाँटको विधि भनेको सुकेका, मरेका, रोगी होइन, चोर हाँगा यिनै काट्ने हो। हामीले यसै हटाउनु पर्ने हुन्छ होइन। यो यस्तो चोर हाँगालाई त सधैँ जहिले पनि हटाउन सकिन्छ होइन, तर सामान्य काँटछाँट भनेको कपी टिपिसकेपछि यो हटाइदिनु पर्ने हुन्छ। यसले गर्दाखेरि यो काटेको भागलाई यसपछि काँटछाँटपछि हामीले बोडो मिश्रण छरिन्छ। अब यो काँटछाँट चाहिँ सकियो। त्यसपछि अब यो बोडो मिश्रण भनेको सामान्यतया यो औषधिकै रूपमा हामीले अब विषादीभन्दा पनि औषधिको रूपमा यसलाई प्रयोग गरिन्छ। साना बिरुवाको लागि 0.5% बोडो बनाउनुपर्छ भने ठुला बिरुवाको लागि 1% हो। तर अहिले हामीले बिरुवा नर्सरीमा छर्ने हुनाले यसलाई चाहिँ 0.75 को हामीले चाहिँ बोडो तयार पार्दैछौँ। यो अहिले 1 लिटर हाल्ने छ। यो लगभग 8 घन्टाभित्रमा छरिसक्नुपर्छ सामान्यतया। ठिक छ, यसमा कुनै पनि ख्याल आएको छैन। यो बोडो मिश्रण ठिक छ।
अब यसपछि तपाईँले यसलाई के गर्नुहुन्छ, यसमा भर्नुहुन्छ।
अनि 15 लिटर बनाएर अनि हामीले छर्छौँ होइन। पहिला त्यही बोडै छरेँ, अब नर्सरीतिर त्यहाँ चाहिँ छरिदिन्छौँ। नर्सरी ब्याड बनाउनको लागि म चाहिँ एकदम तयार भएको छु।
त्यो पहिला ऊ बनाउनु,
अहिले कफीको ब्याड तयार गर्दैछौँ। छरुवा प्रविधिबाट छरेर ब्याड राख्ने काम गर्दैछु, तयार छु। त्यो बढी गाड्ने उम्रिँदैन, यसको तापक्रम सबै विचार गर्नुपर्ने भएको हुनाले एक त माटोलाई खुकुलो पार्छ, अर्को यसले पानीको मात्रालाई पनि अब सोसिरहन्छ होइन, प्रिजर्भ गर्छ। त्यो हिसाबले बालुवा र माटो मिक्स गरेर अब यो लाइनमा राख्दाखेरि पनि त्यो एकदम यति राख्नको लागि एकजनालाई दिनभर अथवा दुईजनालाई लाग्छ होइन। यो सबै उम्रिन्छ। अहिलेसम्म यो लामो समय मेरो अनुभवै यसैमा हो। माटोमा बालुवा मिसिसकेको हुनाले अब जस्तै अनुपातको तुलनामा यो आधा आधा छ होइन। यो अन्तिम चरण है। तर हामीले यसरी उखाल्दाखेरि छेउबाट उखाल्छौँ होइन, अथवा बिचबाट उखाले पनि अब कुनै समस्या आउँदैन।
एउटा एउटा उखालिन्छ, पछि त्यसलाई रिट्रान्सप्लान्ट गरिन्छ नि त, त्यो भएर सधैँ हाइडेन्स।
अब लागौँ अनिताजीको भिडियोतर्फ।
Farm management, Anita KC.
भैँसी कसरी सरसफाइ गरिन्छ, कसरी त्यसलाई चारा खुवाइन्छ, निरोगी कसरी बनाइन्छ भन्नेसम्म कार्य गर्दैछु। मुर्रा, अब मुर्राको नस्ल भनेको यिनीहरू अलि शान्त स्वभावको हुन्छन्, लोकल भैँसी जस्तो हुँदैनन्। र अब लोकल भैँसीको कस्तो हुन्छ भनेपछि बच्चा सच्चा मर्यो भनेपछि दुध दिनलाई गाह्रो मान्छन्। यिनीहरू चाहिँ बच्चाहरू नभए पनि दुध दिनलाई सजिलो हुन्छ। चुनाले गर्दा यो नालीको कीटाणुहरू भैँसीमा सर्ने भन्ने कम हुन्छ। दैनिकै सफा गरिन्छ, पखालिन्छ, त्यो मोल्ने सर र यसरी हाल्ने। हामी बरु भाषा बुझ्दैनौँ, यिनीहरूले त भाषा बुझ्छन्।
भिडियो पछि चाहिँ एउटा प्रश्न आयो मेरो मनमा, उदित सरलाई सोधेँ है, कफी त कसैले ल्याउनु भयो होला, दुध दही मही चाहिँ के गर्नुभयो सर?
सुन, कोसेली होइन, हामीले त्यही खायौँ, लिएर चाहिँ बोकेर चाहिँ आउनु आइएन। हामी चाहिँ दुध दही चिया त्यही खायौँ, राम्रो कफी।
भनेपछि कोसेली चाहिँ पाउनु भएन।
कोसेली अब यो कोसेली पाउने भनेपछि फेरि हजुरले दिनु पर्ला भनेर मैले कोसेली चाहिँ लिएन, मैले आफैले खाएर।
अनि त्यसले मार्किङमा अलिकति तलमाथि केही पारे कि पारेन?
त्यसले मार्किङमा तलमाथि चाहिँ पारेन, तर हाम्रो हेल्थमा चाहिँ पक्कै पोजिटिभ असर पार्यो, सकारात्मक असर पार्यो पक्कै, मार्कमा चाहिँ पारेन।
हामीले फार्म म्यानेजमेन्टको भिडियो हेऱ्यौँ। अब तपाईँहरूको पालो आफ्नो जोडीलाई डिफेन्ड गर्ने।
तपाईँले 1 मिनट पाउनुहुन्छ, उहाँले 1 मिनट पाउनुहुन्छ। पहिलो 1 मिनटमा चाहिँ पालै पालोको 1 मिनटमा आफ्नो स्ट्रेन्थका कुराहरू बढी गर्नु होला, बेस्ड अन your भिडियोजहरू, अथवा त्यहाँ कतिपय कुरा नदेखेका कुरा पनि हुनसक्छ होला। अनि त्यसपछि त्यो 2 मिनट सकेपछि थप तेस्रो मिनट चाहिँ अलिकति अरू अर्काको पनि कमी कमजोरीका बारेमा कुरा गर्न पाइयो, तर त्यो चाहिँ अलिकति तेस्रो चाहिँ अलिकति थोरै वाद विवाद जस्तो खालको प्रसङ्गमा आउनु पर्यो।
टिम भन्ज्याङ तयार हुनुहुन्छ? ल समृद्धजी अगाडि आइदिनुहोस्।
Defend your farmer.
1 मिनटको समय सुरु हुँदैछ। 3, 2, 1, go.
15 रोपनीमा मेरो किसान भवानी प्रसाद शर्माले कफी खेती गर्दै हुनुहुन्छ। मुख्यतः दुई जातको कफी लगाउनुहुन्छ, एउटा येलो कटुरा, एउटा बोर्बन। उहाँको उत्पादन, नर्सरी व्यवस्थापन र प्रशोधनलाई हेर्ने हो भने उहाँ समग्र रूपमा एउटा उद्यमी, कृषि उद्यमी हुनुहुन्छ र उहाँको एउटा उत्पादनको हिसाब हेर्ने हो भने उत्पादनले 20% ओगट्छ, उहाँको नर्सरी व्यवस्थापनले कुल उहाँको एउटा उद्यमशीलताको क्षेत्रको 30% ओगट्छ भने उहाँले कुल आफ्नो व्यवसायलाई चाहिँ एउटा कफीको चेरीदेखि प्रशोधनसम्म उहाँको 50% उत्पादन छ। कुल कारोबार एक वर्षमा उहाँको कुल आम्दानीको रूपमा हेर्ने हो भने 90,25,000को उहाँले आम्दानी गर्नुहुन्छ, जसमा चाहिँ उहाँले त्यसमा चाहिँ बिक्री सिड बेच्नुहुन्छ, पार्चमेन्ट बेच्नुहुन्छ, रोस्टेड कफी र कफी पाउडर बेच्नुहुन्छ र बिरुवा पनि बिक्री गर्नुहुन्छ भने उहाँको टोटल खर्च चाहिँ 43,50,000 छ, जसले गर्दाखेरि उहाँको आम्दानी चाहिँ उहाँले 1 रुपियाँ लगानी गर्नुहुन्छ भने उहाँले एक वर्षमा चाहिँ 2 रुपियाँ 7 पैसा रुपियाँ चाहिँ उहाँले आम्दानी गरिरहनु भएको छ। साथसाथै उहाँले आफ्नो लागि नसोची आफू उद्यमी मात्र नभई चाहिँ समग्र कृषकहरूलाई पनि उहाँले चाहिँ कफी रोप्नुपर्छ, बिरुवा म दिन्छु।
धन्यवाद, धन्यवाद।
धन्यवाद, टाइम सकियो। धनकृष्णजी अगाडि आइदिनु होला।
Defend your farmer.
3, 2, 1, start.
हाम्रो अनिता दिदीको फार्ममा तपाईँको क्षेत्रफलको हिसाबले पनि ठुलो छ, सङ्ख्याको हिसाबले पनि ठुलो छ, जुनलाई चाहिँ उहाँले चाहिँ सामञ्जस्यपूर्ण तरिकाले, क्यालकुलेटिभ तरिकाले चाहिँ अहिले फार्म व्यवस्थापनको प्रक्रियाहरूमा कतिको लम्बाइ चौडाइ हुनुपर्छ एउटा भैँसीको लागि न्यूनतम भनेर चाहिँ पुरापुरी बनाउनु भएको छ। अनि तपाईँको भैँसीलाई चाहिँ सरसफाइ गर्ने बेलामा चाहिँ पानीको मोटरको प्रयोग गरेर आधुनिक इनोभेसनका कुराहरूलाई पनि जोडेर ठ्याक्कै भैँसीलाई पुग्ने अनि पानी हालेर सजिलैसँग तपाईँको भैँसीलाई नुहाइदिने र अन्य तरिकाले त्यसलाई चाहिँ भैँसीलाई सरसफाइ गरेर तेल लगाइदिइसके पछाडि तपाईँको रोग किराहरूबाट पनि मुक्त हुने गरेको एकदमै आधुनिक तरिकाले भैँसी पालन गरिराख्नु भएको छ। ढल निकासका कुराहरूदेखि लिएर त्यसको गोबर व्यवस्थापनका कुराहरूदेखि लिएर त्यसलाई फिडिङ गर्ने कुराहरूदेखि लिएर यद्यपि यसो हुँदाहुँदै पनि अनिता दिदीको फार्ममा समस्या चाहिँ छ, किनभने यो हाम्रो फिडमा चाहिँ परनिर्भरता बढी छ, जसको चाहिँ हामीले अबको आगामी दिनहरूमा चाहिँ यसलाई चाहिँ आफै हामीले
धन्यवाद, thank you so much.
अब दोस्रो राउन्डको लागि तयार हुनुहुन्छ?
तयार छौँ।
Open debate.
Ready हुनुहुन्छ? 3, 2, 1, स्टार्ट।
अब हाम्रो यो फार्म व्यवस्थापनको प्रक्रियामा चाहिँ सबै तरिकाले यो आधुनिक छ, वैज्ञानिक छ र यसको साथसाथै हाम्रो चाहिँ फार्म अहिलेसम्ममा चाहिँ सस्टेनेबल छ। किन भन्नुहुन्छ?
होइन, तपाईँ तपाईँको फार्ममा अनि गाईबस्तीलाई
किनभने अहिले हाम्रो चाहिँ ROI 11.62% छ भने यसको चाहिँ तपाईँको बेनिफिट,
होइन, तपाईँको फार्ममा तपाईँले गाईबस्तुलाई नुहाइदिँदै गर्दाखेरि
किनभने 1.93 भनेको त 1 रुपियाँ खर्च गर्दाखेरि 1.9 पैसा 93 पैसा आउने।
तपाईँकोमा 1.93 आउँछ, 2.07 छ यतापट्टि। 1 रुपियाँ खर्च गरेर 2 रुपियाँ 7 पैसा छ भने रोजगारी हामीले आधुनिक नवप्रवर्धन कुराहरू लिएर आएर चाहिँ टेक्नोलोजी इनोभेसन गरेर हामीले दक्ष जनशक्तिको अभावको परिपूर्ति गरेका छौँ। हामीले चाहिँ एकजनाले गर्ने, 10जनाले गर्ने काम एकजनाले गरिरहेको छ।
उत्पादन र उपभोक्ता बिचको एउटा यति ठुलो खाडल छ।
1को 10, 1को 2, 1को 3 होइन कि 1को 10को भ्यालु एडिसन चाहिँ हामीले कफीबाट चाहिँ पाइरहेको छौँ।
Time's up. अब हामी अगाडि बढ्छौँ हाम्रो दोस्रो क्राइटेरिया अर्थात् भ्यालु एडिसनतर्फ। भवानी सर, आफूले आफूलाई हेर्न तयार हुनुहुन्छ त?
तयार छौँ। मूल्य अभिवृद्धि कफी टिप्नेदेखि लिएर कफी यसको पल्पिङ गर्ने, वासिङ गर्ने, हल्लिङ गर्ने र त्यो हल्लिङ गरेपछि यसलाई रोस्ट गरेर ग्राइन्डिङ गरेर फाइनल प्रोडक्टसम्म चाहिँ गर्दैछु।
काँचोमा हरियो, पाकेपछि पहेँलो।
हल्लिङ पाकेपछि यो चाहिँ 80% नै हुन्छ।
हार्भेस्टिङ लगभग 80%।
त्यही भएर त यो सजिलोको लागि अहिले चाहिँ यो येलो कटुरालाई हामीले चाहिँ प्रवर्धन गरिरहेका छौँ। अब अग्लोमा टिप्दाखेरि हाम्रो दुइटै हात नपुग्ने, हामीले यसरी टिपेर यहाँ छोड्यो भने चाहिँ सोझै चाहिँ यो झोलामा आउने गर्छ। यसलाई लामो गर्न नि मिल्छ। अब जस्तै यसको
साइज पनि सानो
गत वर्षको कफी हो, त्यसले गर्दा अलिकति साइज सजिलोको लागि चाहिँ यसले गेडा झर्छ, पार्चमेन्ट चाहिँ रहन्छ यहीँ। अब भनेपछि यो केलाउन पनि नपर्ने होइन, एकछिन एकछिन गर्ने पनि जान्छ र यसलाई फेरि उडाउने भने छारीमै सुकाउनु। हलिङ सेन्टर हाम्रो यहीँ छ। पुरानै यो मोडिफाई गरेको पहिल्यैदेखिबाट मैले 10 वर्षदेखि प्रयोग गरिरहेको छु यो। अब अरू गर्ने भने फ्री पेज लाइन चाहियो, 6-7 लाख रुपियाँ खर्च हुनु पर्यो। अब यो चाहिँ रोस्टर मेसिन हो। यसले चाहिँ टेम्परेचर हेर्छ, यसले पनि यसको अब ग्यासको फ्लो कति छ भन्ने त्यो हेर्छ, कम नगर्नु भन्छ।
कम गऱ्यो भने हामी नियति भयो।
अब यसको रोस्टिङको हिसाबले हामीले 3 क्याटेगोरीमा यसलाई भुट्छौँ। पहिलो कुरा डार्क हुन्छ अलिकति होइन, अब यो क्याफेहरूमा डार्क खाने हुन्छ। अब मिडियम धेरै जसो चल्छ र अलिकति नेचुरल यसको फ्लेभर खोज्नेहरूले चाहिँ अब अहिले चाहिँ लाइट कलरको चाहिँ अथवा होइन लाइट रोस्ट चाहिँ मनपर्ने हुनाले अहिले चाहिँ कतिपय मिडियममा पनि हामीले भुट्ने, के अरे लाइटमा पनि भुट्ने गर्छौँ।
दुई घाम भएन, एक घाम भयो। तपाईँले यसलाई सोझै प्याकेज पनि गर्नुहुन्छ होइन त?
यसलाई पनि प्याकेजिङ गरिन्छ, तर यसलाई अब हामीले चाहिँ ग्राइन्डिङ गरेर पनि गरिन्छ।
अहिले तपाईँ ग्राइन्डिङ गरेर यो राखेपछि कति आउँछ होइन अहिले?
हो, तर यो ग्राइन्डिङको लागि अब ग्राइन्डिङ गरेपछि अब यो
ग्राइन्डिङको देखाउनु
हो यो अलिकति रोस्टिङ भयो।
हजुरले बनाउनु
विशेष गरेर गैरखाने उत्पादन र साना किसानहरूको लागि अब खाद्यको नियम चाहिँ राम्रो चाहिँ छैन।
यो
अब यसमा सबै कुरा छ यसमा होइन।
ए यहाँभित्र मेसिनहरू सबै कुरा छ नि, अरू अरू चिज पनि।
र यो चाहिँ मेरो धौलागिरी कफी, धौलागिरी अर्ग्यानिक प्रडक्ट हो। यो सानो विभिन्न खालको छ।
उहाँ किन अगाडि जानुपर्छ भन्नुहुन्छ भने उहाँ किसान मात्र होइन, उहाँ उद्यमी मात्र होइन, उहाँ किसानको साथी पनि हो। उहाँले चाहिँ मूल्य श्रृङ्खला अभिवृद्धिमा कफीसम्म बनाउनु भएको छ, प्रशोधनसम्म गर्नुभएको छ।
र
अब हामी लाग्छौँ अनिताजीको फार्मतर्फ।
फोहोर नहोस् भनेर काम भनेर अब कामतिर मात्रै नभएर आफूलाई सरसफाइ पनि त राख्नु पर्यो नि। त्यही भएर कपडा त्यसले केही फरक पर्दैन। सरसफाइ गरिसकेर दुध सुध दुहिसकेपछि त्यो दुधको चाहिँ अहिले अब पनिर बनाउने हामी त्यति बेरसम्म मोही बनाउँछौँ नि।
त्यतिन्जेलसम्म हामी यो गर्न।
यता मोही पनि बन्दै गर्छ। यतातिर हामी जस्तै 100 लिटर दुध छ भनेपछि 50 ग्राम जति पानीमा फिटेर हाल्ने। त्यो भेनेगर हाल्दाखेरि चाहिँ अमिलो हुने हुन्छ छिटो।
हो नि त, गाईको दुधमा पनिरको मात्रा कम निस्किन्छ, भैँसीको दुधमा चाहिँ बढी निस्किन्छ। यो अब पनिर भयो नि, हेर्नुहोस् पनिर यस्तो भयो नि, पानी अलग छुट्यो, यसको चोक्टा अलग भयो। यस्तो भयो नि। अब यसलाई टाइट गरेर बान्ने।
मलमलको कपडा भन्छ होला।
हजुर, मलमलकै लुले च्याप्ने होइन,
मलमल। उनीहरूले के
यस्तो गरेर यो पानी हाल्ने। नौनी भइसकेको छ।
आफ्नो प्रतिद्वन्द्वीले के छुटाउनु भयो पनि हेर्न भ्याउनु भयो होला भन्ने आशा गर्दै बढ्दैछु अब म डिफेन्सतर्फ। फर्मेट अघिकै हो, तयार हुनुहुन्छ?
तयार छौँ, थाहा पाइहाल्नु।
आफ्नो पालो थाहा पाइहाल्नु भयो, आइदिनु होला।
Defend your farmer.
3, 2, 1, go.
वार्षिक रूपमा भ्यालु एडिसनमा हामी फ्रेस चेरीबाट जाँदाखेरि उहाँको आफ्नै फार्ममा चाहिँ 3 टन जति उत्पादन हुन्छ भने उहाँले समग्र बागलुङ र पर्वत जिल्लाको गरेर करिब करिब 30 टन कफी पार्चमेन्ट चाहिँ फार्मरलाई आफ्नो साथीहरूलाई दिएर चाहिँ उहाँले खरिद गर्नुहुन्छ। त्यसको पुरै प्रोसेसमा हामी जाँदाखेरि पल्पिङ पछि फर्मेन्टेसन, वासिङ, ड्राइङ, हलिङ, त्यसपछि रोस्टिङ र ग्राइन्डिङसम्म हाम्रो फुल प्याकेजमा जाँदा एउटा 120 रुपियाँ केजीको चेरी चाहिँलाई चाहिँ हामीले भ्यालु एडिसन गरेर 2500 रुपियाँ केजीको फाइनल प्रडक्टसम्म चाहिँ बिक्री गर्छौँ। उहाँले एक वर्षमा चाहिँ गत वर्ष हेर्ने हो भने चाहिँ 3 मेट्रिक टन कफी बिक्री गर्नुभएको छ 2000 रुपियाँ केजी एभरेज होलसेल रेटको दरले भने उहाँले पार्चमेन्ट 950 रुपियाँ केजीको दरले 3 टन पार्चमेन्ट बिक्री गर्नुभएको छ र 750 केजी बिउ चाहिँ 2500 रुपियाँ किलोको दरले बिक्री गर्दाखेरि करिब करिब 65 लाख रुपियाँको चाहिँ उहाँको सेल्स छ, टोटल सेल्स छ भ्यालु एडिसनबाट र त्यसबाट उहाँले आफूले उचित आमदानी कमाइरहनु भएको छ, जुन चाहिँ हामीले उहाँको नाफाबाट।
Time's up.
Defend your farmer.
3, 2, 1, start.
उहाँले उत्पादनदेखि बजारीकरणसम्मको एउटा चक्रीय अर्थतन्त्रलाई समग्र रूपमा जोडेर अहिले व्यवसाय गर्दै आउनुभएको छ। तपाईँको दुध उत्पादनको हिसाबले 200 लिटरसम्म प्रतिदिन उत्पादन हुन्छ, जसको हामीले चाहिँ 18,000सम्मको दुध बेच्छौँ होइन। त्यसरी हेर्ने हो भने वार्षिक अर्थतन्त्रमा उहाँले लेबर कस्ट सबै कटाएर चाहिँ अहिले उहाँको चाहिँ झन्डै हामीले चाहिँ सरी 15 लाख बराबरको हाम्रो चाहिँ आय आर्जन भइरहेको देखिन्छ। त्यसको हिसाबले हेर्ने हो भने आर्थिक रूपमा पनि यो फार्म चाहिँ हाम्रो सबल देखिन्छ होइन। यसको बिसी रेसियो हेर्ने हो भने 1.93 छ। अब हाम्रो ब्रेक इभन पोइन्ट हेर्ने हो भने पनि यसको राम्रो गएको छ। अब हामीले चाहिँ अब आगामी दिनहरूमा चाहिँ टार्गेट गरेको भनेको अब पहिलो Phase, दोस्रो फेज र तेस्रो फेज
Time's up. Time's up. धेरै धेरै धन्यवाद। यहीँ बस्दिनु होला। समृद्ध सर पनि अगाडि आइदिनु होला। तयार हुनुहुन्छ?
तयार छौँ,
Open debate.
Are you ready?
Ready.
3, 2, 1, start.
मेरो किसानले मूल्य श्रृङ्खलामा आधारित रहेर चाहिँ प्रशोधन गर्दा गर्दै 50% भन्दा बढी चाहिँ उहाँले नाफा मुनाफा चाहिँ मूल्य श्रृङ्खलामै आधारित रहेर कमाइरहनु भएको छ। त
प्रशोधन गरिराख्नु भएको छ। हातमा पन्जा समेत छैन, तर अर्ग्यानिक प्रोडक्ट भनेर चाहिँ उहाँले ब्रान्डिङ गरेर बेचिराख्नु भएको छ।
मेरो किसानले अन्तर्राष्ट्रिय बजारसम्म पुग्ने गरी एउटा हाई भ्यालु कमोडिटी चाहिँ उसले उत्पादन गरिरहेको छ,
इन्टरनेसनल मार्केटमा एक्सपोर्ट गर्दै गर्ने, तर एसपिएस फाइटोसेनिटरी प्रोटोकलहरूलाई मिट नगर्ने हो भने
गरिरहेको छ, आफ्नो जिल्लाको इकोनोमीलाई कन्ट्रिब्युट गरिरहेको छ। उसले
उहाँ किसानभन्दा बढी ट्रेडरको रूपमा मैले उहाँ
ट्रेडरको।
किसानभन्दा बढी ट्रेडरको रूपमा मैले उहाँ प्रस्तुत भएको देखेको छु होइन उहाँ।
ट्रेडरको रूपमा भन्दा उहाँ किसानको सहकर्मी हुनुहुन्छ, आफ्नो सँगसँगै सबैलाई हातमालो गरेर लिएर जानुपर्छ भन्ने कुरामा उहाँ हुनुहुन्छ।
तर मेरो किसान के हुनुहुन्छ भने ग्राउन्ड किसान हो, उहाँले मासिक रूपमा 14 लाखको प्रफिट गर्दै आउनुभएको छ।
जाम कफीलाई एउटा सुपर जोन, एउटा सुपर हबको रूपमा बनाऊँ, समग्रमा मिलेर चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतलाई चाहिँ एउटा।
1.93% बिसी रेसियो आएको छ उहाँको आरओआई।
प्राविधिकहरूले आफ्नो किसानलाई टप 3 मा लैजान हर सम्भव प्रयास गर्दै हुनुहुन्छ। अब के हुनेछ? यी दुई किसान मध्ये कुन किसानले टप 3 को स्थान सुरक्षित गर्नुहुनेछ? त्यो बुझ्न आगामी श्रृङ्खला हेर्न नछुटाउनुहोला। त्यतिन्जेलसम्म हेर्दै रहनुहोला रेभोल्युसनरी एग्रिकल्चर वार र जसले देखाउँछ समृद्धिको लागि नयाँ दृष्टि।
आज हामीसँग दुई टिम हुनुहुन्छ, देउराली र भन्ज्याङ। एकजना आज चाहिँ घर फर्किनुहुन्छ भने एकजना उत्कृष्ट टिममा चाहिँ जानुहुनेछ। अब हामी एउटा यस्तो घडीमा पुगेका छौँ, यो एउटा प्रश्नको उत्तरले निर्णायक घडीमा पुग्दै हुनुहुन्छ। तपाईँको भविष्य यसमा छ। टप 3 वा ब्याक टु होम। तपाईँहरू दुवैलाई शुभकामना छ।
RAW Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।